9.78.
9.78 नै रहेको छ। यो दुईवटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ। जब यो दुईवटा ट्रायङ्गलको एरिया इक्वल हुन जान्छ त्यो बेलामा मात्रै यो हामीले प्यारालोग्रामहरू इक्वल देखाउँछौँ। हामीले थियोरिटिकल प्रुफ गर्दा पनि हामीले त्यही नै गर्छौँ। फर्स्टमा दुईवटा ट्रायङ्गलको एरिया इक्वल निकाल्छौँ। यहाँ ट्रायङ्गलको एरिया इक्वल भइसकेको छ। यो ट्रायङ्गलको एरिया इक्वल आइसके पछाडि इक्वल एरिया भएका ट्रायङ्गलहरू कन्गुरेन्ट हुन्छन्, कन्गुरेन्ट ट्रायङ्गलका एरिया इक्वल हुन्छन्। यो भइसकेको छ है, 9.62 9.62 छ। अब 9.62 मा यो बिचको ट्रापेजियम छ नि सिएबिएफ, यो रेड कलरकोमा यो ट्रापेजियमको एरिया एड गरौँ त कति आउँछ? 45.59 square unit. हेरौँ त क्लियर छ। यो रेड कलरको ट्रायङ्गलको एरियामा ट्रापेजियम सिएबिएफ को एरिया एड गरौँ, कति आउने भयो? 45.59, 7 2 9 9 6 15, carry over 1, 35 plus 9 44 plus 1 45 square unit. अनि फेरि यो ग्रिन कलरको ट्रायङ्गलमा पनि यो एड गर्नुहोस्। रेड र ग्रिन त इक्वल छ, इक्वलमा एउटै चिज एड गर्दा फेरि पनि इक्वल हुन्छ। भनेपछि त रेडमा यो ट्रापेजियम एड गर्दा फेरि एउटा प्यारालोग्राम आउँछ, ग्रिनमा यो ट्रापेजियम एड गर्दा फेरि अर्को प्यारालोग्राम आउँछ। भनेपछि त इक्वल इक्वल ट्रायङ्गलमा एउटै सेम 35.97 एड गर्दा पनि इक्वल आउँछ, तर त दुइटै इक्वल के हुन्छ नि प्यारालोग्राम हुन्छ। भनेपछि चाहिँ हामी कन्क्लुजनमा area of parallelogram ABDC plus parallelogram ABFE यो हुन जान्छ। अब यो ट्रायङ्गलको एरिया र यो ट्रायङ्गलको एरिया इक्वल कसरी हुन्छ? यहाँ नम्बरमा त हामीले देखिसक्यो इक्वल भनेर, इक्वलै हुन्छ भनेर ठ्याक्कै यो र यो इक्वल हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले यो यहाँ एस इक्वल टु 0 भन्नेलाई एनिमेट गरिदियौँ भने ठ्याक्कै गरेर त्यहाँ गएर चाहिँ कम्बाइन हुन्छ, ओभरल्याप हुन्छ। हेर्नुहोस् त ल, त्यो अर्थले इक्वल भएको हो, त्यसै इक्वल भनेको होइन नि। यो दुईवटा ट्रायङ्गलहरू रेड कलरको ट्रायङ्गल र ग्रिन कलरको ट्रायङ्गल एकदम इक्वल हुन्छ। इक्वल भएपछि एरिया सेम छ, सेम एरियामा बिचको ट्रापेजियमको एरिया प्लस गरिदिँदाखेरि आउने प्यारालोग्रामहरू पनि इक्वल हुन्छ। ल, यसरी इक्वल ट्रायङ्गलको एरियामा सिएबिएफ 35.97 एड गर्दाखेरि पनि इक्वल आयो। यहाँ दिएको छ in given figure area of triangle EAC 9.62 square unit हो, यहाँ सेन्टिमिटर भनेको छैन है। Area of triangle FBD 9.62 cm square. अब प्यारालोग्राम एबिडिसी निकाल्दा ग्रिन कलरकोमा ट्रापेजियम एड गरौँ 49.59 स्क्वायर युनिट। प्यारालोग्राम एबिएफई निकाल्दा रेड कलरकोमा ट्रापेजियम एड गरौँ भनेपछि 45.59 स्क्वायर युनिट। यो दुईटै प्यारालोग्राम हुन्, यो दुईटै प्यारालोग्रामको एरिया सेम आएको छ यहाँ 45.59 square unit. Therefore we conclude that parallelogram ABDC is equal to parallelogram ABFE। यस्तो हुन जान्छ यो। हामीले अब एक्जामको लागि चाहिँ थियोरिटिकल प्रुफ गर्दाखेरि यसरी गर्ने होइन, यो मैले चाहिँ कन्सेप्ट मात्रै क्लियर गराएको हो। यसमा यो एड गर्नुपर्छ, यसमा यो एड गर्नुपर्छ मात्रै भन्न खोजेको हो मैले है। यो हामीले थियोरिटिकल प्रुफ चाहिँ हामीले गर्ने छ होइन त। सेम हामी यही युज गर्छौँ, यसको एरिया र यसको एरिया इक्वल निकाल्छौँ फर्स्टमा थियोरिटिकल प्रुफमा। पहिले चाहिँ कुरो चाहिँ क्लियर भइराख्नुहोस् है। यो ट्रायङ्गल रेड कलरको ट्रायङ्गल र ग्रिन कलरको ट्रायङ्गल इक्वल निकाल्छौँ, कन्क्रुएन्ट निकाल्छौँ होइन। त्यसपछि यो ट्रायङ्गलमा यो ट्रापेजियम एड गर्छौँ, यो ट्रायङ्गलमा यो ट्रापेजियम एड गर्छौँ। त्यसो गर्दा फेरि दुईवटा प्यारालोग्राम आउँछ अनि थियोरम प्रुफ हुन्छ। हाम्रो बाटो लाइन चाहिँ हाम्रो यही हो, यो प्रुफ गर्ने। अब म थियोरिटिकल प्रुफतिर जान चाहन्छु। ओके, थ्योरम 1 स्टेटमेन्ट रहेको छ, प्यारालोग्राम्स Parallelograms standing on the same base and lying between the same parallels are equal in area भन्ने छ। ल, यो स्टेटमेन्ट गर्नुहुन्छ भने कपीमा सार्नुहोस्, इम्पोर्टेन्ट छ। स्टेप बाई स्टेप जाउँ। 4 मार्क्समा आउँछ, जम्मा 3वटा चाहिँ क्वेसन छ यो च्याप्टरमा। 3वटा क्वेसन सकेपछि हाम्रो 4 मार्क्स कम्प्लिट हुन्छ। अनि एक्सर्साइज पनि त्योसँग रिलेटेड एक्सर्साइज पनि सकिन्छ। सँगै गर्दै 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 जाँदा पनि हुन्छ। ज्योमेट्री सँगै गर्नुपर्छ, हेरेर मात्रै कहाँ बुझिन्छ। भिडियो नि अफ गर्नुहुन्छ अनि म्युट गरेर बस्नुहुन्छ, अनि त्यसपछि के गर्नुभएको छ के गर्नुभएको छ के थाहा, एक्लै करायो। गर्नुहोस् है, गर्नुहोस्।
सर यो बुककै एक्जाम।
बुककै हो, तर स्टेप त बुझ्नु पर्यो नि। स्टेटमेन्ट त बुककै त हुन्छ, के फरक पर्छ। Statement, parallelograms standing on the same base and line between the same parallels are equal in area भन्नु। ल, अब त्यसपछि म स्टेप बताउँछु। ल, फर्स्टमा यो फिगर बनाउनुहोस्, यता साइडमा, राइट साइडमा यो फिगर ड्र गर्नु होला। बिसी यो सेम बेस हो, यो र यो प्यारलल पनि छ, हामीले यसलाई प्यारलल पनि देखाउन सक्छौँ। यो लाइनसँग यो लाइन प्यारलल छ, हेर्नुहोस्, यो र यो प्यारलल छ, यो प्यारललको साइन दिनुपर्छ। त्यस्तै यो लाइन योसँग चाहिँ यो प्यारलल हुन्छ, parallel CE parallel to BF भनेपछि प्यारललोग्राम के रहेछ त? BCEF, BCEF opposite side parallel हुनु पर्यो। Similarly CD parallel with AB, यसरी फिगर ड्र गर्नु होला फर्स्टमा। ल सकियो, यो ड्र भयो। थ्योरिटिकल प्रुफ लेख्नु छ, अब स्टेप बाई स्टेप जाउँ है। थ्योरिटिकल प्रुफ फर्स्टमा हामीले गिभन लेख्छौँ, गिभन त्यसपछि टु प्रुफ त्यो लेखिन्छ। ल गिभनमा हेर्नुहोस् न, parallelograms ABCD, AB parallel with CD and BC parallel with AD भनेपछि चाहिँ ABCD be a parallelogram, ABCD parallelograms ABCD and parallelograms BCEF EF are standing on the same base BC, एउटै बेस हो यो, BC मै स्ट्यान्ड भएको छ। Parallelograms ABCD and parallelograms BCEF are standing on the same base BC and line between the same parallels BC and AE। यो पुरै चाहिँ AE हो, यो BC र AE पनि प्यारलल छ, हेर्नुलाई यो प्यारलल हो। यो लाइन हेर, यो लाइन र यो लाइन र हाम्रो हेर यो लाइन प्यारलल छ, हेर्नुहोस् त। Same base BC and parallel AE and BC, यो प्यारलल लाइन छ। Okay, and then After given two proof, two प्रुफमा हेर्नु होला प्यारलोग्राम यो दुईवटाको एरिया इक्वल निकाल्ने मैले अघि नै भनिसकेँ। Parallelogram ABCD is equal to parallelogram BCEF, BCEF। हामीले यो प्यारलोग्रामको यो प्यारलोग्राम भएको ठाउँमा चाहिँ हामीले प्यारलोग्राम नलेखिकन हामीले यस्तो पनि लेख्न सक्छौँ है, यो साइन पनि लेख्न सक्छौँ हामीले, प्यारलोग्रामको साइन हो यो पनि, प्यारलोग्रामको साइन हो। इन एरिया पनि लेख्नु पर्दैन, यति लेख्दा पनि हुन्छ। To proof parallelogram ABCD is equal to parallelogram BCEF। Proof, यसको प्रुफ हेर्नु होला अब।
सर।
हजुर,
त्यो के अरे फिगर के सुरुमा बनाउने हैन?
फिगर सुरुमै बनाउने हो। फिगर फर्स्टमा बनाएर अनि त्यसपछि यो लेखेको मैले यहाँ चाहिँ यो फिगर पछाडि लेख्नु पर्थ्यो, यो मैले यहाँ ठाम यहाँ खाली भएर मैले यहाँ लेखेको। स्टेप त यो फर्स्टमै छ नि मेरो। अब स्टेटमेन्ट, अब सिरियल नम्बर, स्टेटमेन्ट, रिजन लेख्नु होला है। स्टेटमेन्ट र रिजनहरू, यतापट्टि फ्याक्ट्सहरू हुन्छ, यतापट्टि रिजनहरू हुन्छ। यो थ्योरेटिकल प्रुफको स्टेप यही नै हुन्। ल, in this figure there are two triangles. First green कलरको ट्रायङ्गल छ, सेकेन्डमा रेड कलरको ट्रायङ्गल छ। फर्स्ट अफ अल हामीले चाहिँ यो दुईवटा ट्रायङ्गलको एरिया इक्वल निकाल्छौँ भनेर मैले अघि नै चाहिँ मैले देखाइसकेको छु है। स्टेप त्यही हो, यो एरिया र यो एरिया इक्वल निकाल्ने हो ट्रायङ्गलमा, अनि यो ट्रायङ्गलमा यो ट्रापेजियम एड गर्ने, यो रेड कलरमा पनि यो ट्रापेजियम एड गर्ने, यताको प्यारलोग्राम र यताको प्यारलोग्राम इक्वल आउँछ। ल, in the triangle ABF, ABF यो ग्रिन कलर चाहिँ यसले चाहिँ इन्डिकेट गरेको। In the triangle ABF and triangle CDE, दुईवटा ट्रायङ्गल छन्। यसलाई कसरी कन्क्लुजन देखाउने भनेपछि हाम्रो चाहिँ ट्रायङ्गलको एक्जामहरू छ कन्क्लुजन देखाउने, एसएसएस, एसएएस, एएसए, यिनीहरू आरएचएस, यी चाहिँ स्टेपबाट यिनीहरू यो एक्जामबाट चाहिँ हामीले यो कन्क्लुजन देखाउने हो। ल, फर्स्टमा हेर्नु होला यो ट्रायङ्गल र यो ट्रायङ्गलमा एकदम ध्यान दिएर हेर्नु होला है। यो लाइन र यो लाइन प्यारलल छ, प्यारलल छ भने यो एङ्गलसँग हेर यो एङ्गल चाहिँ के हुन्छ, करेस्पोन्डिङ एङ्गल हुन्छ। क्लियर छ यो? यो करेस्पोन्डिङ एङ्गल हेर्नु है, टाइम चाहिँ अलिक कम कम हुँदै गएको छ है। करेस्पोन्डिङ एङ्गल चाहिँ त्यो हुन्छ। हे यो एङ्गल छ नि, यहाँ बनेको एङ्गल र फेरि यो बनेको एङ्गल चाहिँ इक्वल हुन्छ, योसँग यो इक्वल हुन्छ, यो साइडसँग फेरि यो साइड पनि इक्वल छ, किनकि प्यारलोग्रामको अपोजिट साइडहरू अलवेज इक्वल हुन्छन्। यो र यो इक्वल छ, यो र यो पनि इक्वल छ, अनि यो एङ्गलसँग फेरि हाम्रो यो एङ्गल पनि इक्वल छ। भनेपछि हाम्रो अब यो तरिकाले चाहिँ हामीले प्रुफ गर्ने हो। हेरौँ है, यसमा दिएको छ AB equal to DC. हेर्नुहोस् त ल, फर्स्टमा एबी साइड, यो साइडसँग डिसी साइड इक्वल, प्यारलोग्रामको अपोजिट साइडहरू, opposite sides of parallelogram ABCD, ABCD का अपोजिट साइड इक्वल, यो ट्रायङ्गलको यो साइडसँग यो ट्रायङ्गलको यो साइड इक्वल, एउटा स्टेप भयो। अर्को स्टेप छ बिएएफ, बिएएफ यो रेड कलरको डट गरेको एङ्गल र सिडिई यो डट गरेको एङ्गल पनि इक्वल, हैन। त्यस पछाडि फेरि बिएफए, एङ्गल बिएफए यो एङ्गलसँग फेरि यो एङ्गलसँग, हे यो एङ्गलसँग यो डबल क्लिक गरेको एङ्गलसँग यो डबल क्लिक गरेको एङ्गल फेरि इक्वल। ल, यो एङ्गल र यो एङ्गल अनि यो साइड हामीले रेगुलर जानुपर्छ है यो एक्जाममा। फर्स्टमा एङ्गल आयो, एङ्गल आयो, साइड आयो। साइड एङ्गल एङ्गल भन्दा नि हुन्छ। फर्स्टमा साइड अनि angle angle. AB equal to DC एउटा side, BAF equal to CDE अर्को साइड, यो ट्रायङ्गल र यो ट्रायङ्गलमा है। And BFA equal to CED, यो एङ्गल, यो एङ्गल, यो साइड, साइड एङ्गल एङ्गल एक्जामबाट triangle ABF congruent to triangle CED, side angle angle axiom. यो BFA र CED, BFA र यो डबल क्लिक र डबल क्लिक गरेको यो एङ्गल इक्वल हुनुको मिनिङ चाहिँ करेस्पोन्डिङ एङ्गल हो। यो र यो पनि करेस्पोन्डिङ नै हो, दुईटा करेस्पोन्डिङ एङ्गल एउटा अपोजिट साइड भनेपछि साइड एङ्गल एङ्गलबाट के भयो, यो दुईवटा ट्रायङ्गलहरू कन्गुरेन्ट भयो। Triangle ABF congruent to triangle CED, SAA axiom. भनेपछि अब ट्रायङ्गलहरू कन्गुरेन्ट हुन्छन् भने तिनीहरूको एरियाहरू इक्वल हुन्छन्। Number 3, triangle ABF, area of triangle ABF is equal to area of triangle CED. यसको मिनिङ के हो? रिजन चाहिँ congruent triangles are equal in area. यो कन्गुरेन्ट ट्रायङ्गलहरू चाहिँ एरियामा जहिले पनि इक्वल हुन्छन्। फर्स्टमा कन्गुरेन्ट भयो, सेकेन्डमा एरिया इक्वल भयो। यदि कन्गुरेन्ट नभएको भए एरिया इक्वल हुन्न थियो। अब फर्स्टमा हामीले यो र यो इक्वल निकाल्ने भनेको निकालियो, फर्स्ट स्टेप कम्प्लिट भयो। अब सेकेन्ड स्टेपमा यो ग्रिन कलरको ट्रायङ्गलमा ट्रापेजियम एड गर्नुहोस्, यो रेड कलरकोमा पनि ट्रापेजियम एड गर्नुहोस्, कम्प्लिटै हुन्छ। ट्रायङ्गल एबिएफ ग्रिन कलरमा क्वाड्रिलेटरल भन्छ यसलाई, ट्रापेजियम पनि छ यो, यसलाई अपोजिट साइड प्यारलल छ। यसलाई क्वाड्रिलेटरल बिसिडिएफ, बिसिडिएफ, फेरि यो पार्ट चाहिँ हामीले एड गरिदिने। 3 नम्बरमा एड गरेको है। 3 को राइट साइडमा एबिएफ ट्रायङ्गलमा बिसिडिएफ एड गरेको, 3 को लेफ्ट साइडको ट्रायङ्गल सिइडीमा बिसिडिएफ सेम इक्वलमा सेम चिज एड गरेको छ। यो र यो सेम हो, यो चिज र हेर यो चिज सेम हो, केही डिफ्रेन्स छैन। अब 4 नम्बरमा के छ हामीसँग? 4 नम्बरको रिजन चाहिँ यतापट्टि आएछ है, यसको रिजन यतापट्टि आएछ। 4 नम्बरको रिजनमा यतापट्टि आयो। ल 4 नम्बरको रिजन यतापट्टि गयो। 4 नम्बरमा adding same quadrilateral BCDF to both sides of 3, 3 को बोथ साइडमा BCDF add गरेको। यसो गर्दाखेरि यो ट्रायङ्गलमा यो एड गर्दा ABCD, फेरि यो ट्रायङ्गल रेड कलरको ट्रायङ्गलमा यो ट्रापेजियम एड गर्दाखेरि BCEF, यसलाई होल पार्ट एक्जामबाट यो प्रुफ हुन्छ। यो बुझिन्छ? यो कम्प्लिट छ? यो क्लियर छ भन्नुहोस् त ल। ल फेरि एकपटक चाहिँ first step statement, second step figure, यो फिगर छ। Two parallelograms ABCD and BCEF standing on same base BC and same parallels AE and BC. There are two triangles. First green color को triangle छ, second मा red color को triangle छ। First step हाम्रो यो दुईवटा triangle को एरिया इक्वल निकाल्नु पर्ने हुन्छ। त्यो स्टेपमा जाने हामीले theoretical proof repeat गरेको है मैले, छिटो हुन्छ ल। गिभनमा छ parallelograms ABCD and parallelograms BCEF are standing on the same base BC and lying between the same parallels AE and BC as shown in figure भनेको छ। यो फिगर हेर्नु होला यसरी, यो गिभन लेखिन्छ, हामीले सकिसकेको छ, यो सेकेन्ड टाइम हो यो। Next, to proof two parallelograms are equal in area, parallelogram ABCD is equal to parallelogram BCEF and then proof. यसमा कन्स्ट्रक्सन गर्नु परेन, कन्स्ट्रक्सन गर्नु परेको भए टु प्रुफ भन्दा पछाडि हामीले यहाँ कन्स्ट्रक्सन लेख्थ्यौँ। Statement in the triangle ABF and CDE, यो ग्रिन कलरको ट्रायङ्गल र रेड कलरको ट्रायङ्गल हामीले कन्ग्रुएन्ट देखाउनु पर्नेछ ट्रायङ्गल एक्जाम युज गरेर। फर्स्टमा यो एङ्गलसँग यो AB is equal to CD। यो ट्रायङ्गलको एबी साइडसँग रेड कलरको ट्रायङ्गलको सिडी साइड इक्वल छ। Opposite side of parallelograms are equal. And then BAF, यो एङ्गल पनि देख्नुभएको छ होला हैन। यो एङ्गल भनेको यो एङ्गल है, यो एङ्गलसँग यो एङ्गल इक्वल हुने, यो एङ्गलसँग यो एङ्गल इक्वल भनेको BAF is equal to CDE। यो साइड र यो साइड प्यारलल छ, corresponding angles are equal, corresponding angle चाहिँ इक्वल हुन्छ। र टाइम सकिएको छ है। अब चाहिँ हामीले यो यसको चाहिँ यो होमवर्क हो, यो प्र्याक्टिस गर्ने 2-3 पटक गर्नु होला सबैले, यसरी चाहिँ यो गर्नु होला। यो सेम प्रोसेस हो, यो चाहिँ कम्प्लिट गर्नुपर्छ। यो 4 मार्क्समा सोधिने क्वेसन, कन्फर्म क्वेसन, यो फर्स्ट एक्जाममा यही क्वेसन हो। तिनवटा एक्जाम क्वेसन छ, तिनवटा एक्जाम।